खाएँ है। मैले चाहिँ मुकबाङ ल्याउनुको कारण के हो भने हाम्रो बागवानी होमस्टेमा के के आइटम पाइन्छ त, मैले जुन जुन भिडियो मुकबाङमा ल्याउँछु त्यो आइटम चाहिँ हाम्रो बागवानी होमस्टेमा जहिले पनि एभाइलेबल नै हुन्छ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म भने आज अर्को भिडियो ल्याएर आइसकेकी छु। मसँग आज खानामा रहेको छ, यहाँ चाहिँ रहेको छ एकदमै स्पाइसी मेरो मसरुम, मेरो फेभरेट मसरुम चिल्ली, र यहाँ रहेको छ चाउमिन, र यहाँ रहेको छ चिकन ललिपप, अनि यहाँ चटनी भइहाल्यो, अनि यहाँ चाहिँ खोर्सानी र प्याज ल्याएको छु। सो ढिला नगरिकन खानातर्फ लाग्छ है त। ल चाउमिनबाट सुरु गरौँ, यसलाई यता राखिदिउँ पानीलाई। खुर्सानी एकदम पिरो छ यो सबै चिज। खाएँ है। दामी। मसरुम चिल्ली टेस्ट गरिदिउँ है। यो मसरुम चिल्ली चाहिँ हाम्रो बागवानी होमस्टेको स्पेसल पनि रहेको छ। जसले हाम्रो भिडियो हेरेर बागवानीमा खानको लागि आउनुहुन्छ उहाँलाई चाहिँ 20-30% चाहिँ डिस्काउन्ट हुनेछ गाइज है। यदि भिडियो हेरेर आएको हौँ भन्नुहुन्छ भने। चिकन ललिपप खाइदिएँ गाइस।
एकदमै पिरो भएको छ मसरुम चिल्ली। मजा आयो गाइस। मैले चाहिँ मुकबाङ ल्याउनुको कारण के हो भने हाम्रो बागवानी होमस्टेमा के के आइटम पाइन्छ त, मैले जुन जुन भिडियो मुकबाङमा ल्याउँछु त्यो आइटम चाहिँ हाम्रो बागवानी होमस्टेमा जहिले पनि एभाइलेबल नै हुन्छ। र हामी कहाँ बस्नको सुविधा पनि रहेको छ, लजिङको सुविधा पनि रहेको छ। हजुरहरू यतै खाने बस्ने गरी आउन सक्नुहुन्छ। हाम्रोमा चाहिँ बस्न खानलाई एकदम राम्रो व्यवस्था रहेको छ। लोकल कुखुरादेखि लिएर कोदोको ढिँडो, मकैको ढिँडो, कोदोको रोटीदेखि ल्याएर कोदोको मोमोका आइटमहरू पनि रहेका छन्।
सो आजको भिडियो यति नै। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजको भिडियोबाट बाई।